हामी चाहिँ यहाँ टप्पु गाउँमा जाँदैछौँ। यो पूर्ण रूपमा बगाएको छ। यो हामी अब खोलाभित्र छौँ, यसरी हातमा जुत्ता बोकेर। अनि पर जुन माई खोला बगिरहेको छ त्यो एरिया चाहिँ बस्ती थियो ठुलो। यो खोला ठुलो छ, तरै भए पनि हामी रिस्कभन्दा पनि सकिन्छ भन्ने लागेर यतापट्टि जाँदै गरेको हो। त्यहाँ पारीको पारी नै हुनुहुन्छ त्यहाँका बासिन्दा। यस्तै छ टप्पु गाउँ। हामी बिच बाटोमा छौँ। माई खोला।
धेरैजनाले भगवान् जपेर बस्यौँ। टाइम हेरेको हेरै छ, कहिले उज्यालो हुँदैन। बल्ल बल्ल उज्यालो भएर आइसक्यो। अनि आयौँ हामी, तेर्सो लाग्यौँ यता। तेर्सो लागेर आउँदाखेरि गएर घर हेर्दाखेरि घरको निशान छैन। दावा शेर्पा, पेम्बा शेर्पा, अमृत राईको घर चाहिँ जीवितै देखियो बिहान चाहिँ आउँदाखेरि चाहिँ। तर भरे अनि जति कटनी लाग्दै लाग्दै आएपछि ती भएका घरहरू पनि सबै गएछ।
अब अहिले चाहिँ कहाँ बस्दै हुनुहुन्छ?
अहिले हामी 10 नम्बर वडाको यो जलकन्या थियो नि, जति पनि पहिला मतदान यहाँ केन्द्र छुट्याइएको थियो नि, त्यही स्कुलमा गएर बसेका छौँ हामी।
खोलाले घरबास उठाएका 27 परिवारमध्ये केही परिवार यहाँ नजिकै माई भगवती वृद्धाश्रम छ, त्यसको पछाडिपट्टिको भागमा अस्थायी टहरा निर्माण गरिरहनु भएको छ र केही विस्थापितहरू केही माथिको एउटा विद्यालयमा आश्रय लिएर बसिरहनु भएको छ।
कहिले नसोचेको यस्तो बाढी आयो हाम्रो ठाउँमा। लगभग 25-30 घर चाहिँ पुरै नै विस्थापित भयो, एउटा टुक्रै नराखी 25-30 घर लग्यो। लगभग 8-10वटा घरमा चाहिँ बाढी पसेर बस्नु नसक्ने अवस्था भएको छ। अनि लगभग अब यहाँ रातहरू सङ्कलन भएर हाम्रो महिलाहरूको बस्ने ठाउँ चाहिँ उता बनाउनु भएको छ। अब यहाँ पुरुषहरू बस्नलाई बनाउँदै हुनुहुन्छ। कता कताबाट रातहरू सङ्कलन भएर जे होस् खाना बस्नको लागि चाहिँ अहिले अलिअलि सङ्कलन भएको र बस्नलाई केही सहज चाहिँ भएको छ। त्यही पनि अब मान्छेहरूको पीडा, अब घर लग्यो, घर लगेर अब सबै विस्थापित भएका छन्, बिचल्नी भएका छन्। त्यही पनि केही रातहरू सङ्कलन भएर अलिअलि बसोबास गर्नलाई चाहिँ ठिकै भइरहेको छ।
इलाम नगरपालिका 10 गोदकको टप्पु बस्तीका 27 घर माई खोलाले बगाएको छ। अरू केही घर क्षतिग्रस्त छन्। यही घर सँगसँगै त्यहाँ भएका खेतीबाली पनि बाढीले बगाएको छ भने घरपालुवा पशु पनि मरेका छन्। यो अवस्थामा ती परिवारलाई तत्काल पुनर्वासको व्यवस्था गर्नसँगै रोजीरोटीको पनि व्यवस्था गर्नुपर्ने आवश्यकता छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, टप्पु, इलाम।